यता हाम्रो बाजे बजैको घर छ। अनि सबै ठिकै छ। यहाँ यसो हाम्रो चक्कर आएर। अनि यता चाहिँ फाइनल्ली मेरो गाडी छ यता। यो चाहिँ रह्यो मेरो गाडी। हेलो एभ्रिवान, के छ? सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्नुपर्दछ। र आज चाहिँ लामो समयपछि चाहिँ यसो भिडियो बनाइदिउँ भनेर चाहिँ लागिरहेको। अब किन भन्दाखेरि चाहिँ सधैँ अब काममा नै गइन्छ अनि कामको मात्रै ड्रेस हुन्छ। कामको ड्रेसमा चाहिँ अब भिडियोहरू नबनाउने यताउति भन्ने कुरा हुन्छ। त्यही भएर चाहिँ अब कामको कपडामा चाहिँ भिडियो बनाउन चाहिँ जतै दामै भएको भएर चाहिँ मैले चाहिँ कामको कपडा हुँदाखेरि चाहिँ भिडियो बनाउँदैन। अब हप्तामा हप्तैभरि काममा जाने अनि कामको कपडाहरू लगाउने हुन्छ। हो, अब कामको कपडै रहेछ यहाँ, नदेखाइदिउँ यसलाई पनि होइन। आज चाहिँ फेरि डरै पानी आइरहेको त हौ बाहिर त। आज खासमा छुट्टी हो, छुट्टीमा यसो कतै घुम्न जाऊँ कि भन्ने चाहिँ हल्का प्लान थियो, तर प्लान अलि चौपट हुनुभयो पानीले गर्दाखेरि चाहिँ। यसलाई फेरि यतातिर टाँसिहाल्यो झन्डा र आमा मेरो फोटो। अनि बिस्ताराहरू पनि यत्तिकै मिलाएको छैन, सबै यहीँ छ। गोमी त्यहाँ भइरह फाल्ने। अनि टेबलहरू नै, टेबलमा चाहिँ यत्रो सामान भइसक्यो, जुत्ता धोएर चाहिँ त्यहाँ राखेको, बाहिर पानी आएको भएको कारणले चाहिँ। अनि मेरो रुम चाहिँ, म चाहिँ खासमा चाहिँ आज चाहिँ सब्जी लिन हिँड्न लागेको। अब म छिर्ने बेलामा चाहिँ रुम कस्तो थियो, अहिले पुरै भद्रगोल भइसकेको छ। अनि मेरो चाहिँ रुममा पानी पनि अलि सफा नआएको भएर चाहिँ पानी पनि किनेर खाइरहेको छु। मेरो राइस कुकर, टिस्यु पेपर, सेन्जाई, जुत्ता, फोहोर। फोहोरको त यस्तो छ, यता पनि फोहोर राख्ने बनाएको छु। यो मेरो किचन भइहाल्यो। अनि यो फोहोर चाहिँ म त लगभग लगभग कति एक महिनापछि, एक महिनासम्म त फोहोर फाल्ने ठाउँ पनि थाहा नपाएर चाहिँ, कहाँ फाल्ने भन्ने कुरा थाहा नभएर फालेको पनि थिएन। अनि फेरि यहाँ कस्तो हुँदो रहेछ भन्दा घरमै फोहोर फाल्ने ठाउँ नभएकोले चाहिँ अलि यो गाउँ हो नि त, गाउँ एरियाको चाहिँ मान्छेहरूले चाहिँ आफ्नो टोल टोलको फोहोर एकै ठाउँमा लगेर फाल्दो रहेछ क्या। अनि त्यही भएर चाहिँ यहाँ घरमा फाल्ने चाहिँ रहेन रहेछ। अनि त्यही भएर ल आज मेरो छुट्टीको दिनमा चाहिँ अब सब्जी लिन हिँड्न लागेको। सब्जी लिनको लागि पनि आज चाहिँ सब्जी लिने ठाउँ टाढा भए पनि म मेरो आफ्नै गाडीमा। हे, यो चाहिँ मेरो गाडीको चाबी, यो चाहिँ मेरो घरको चाबी। आज चाहिँ आफ्नै गाडीमा चाहिँ सपिङ गर्न जाँदैछु म। अब म एकछिनपछि अब यहाँ मेरो थोरै काम छ, अनि बाहिर गएर चाहिँ गाडी पनि देखाइदिनेछु, मेरो गाडी कस्तो छ होला। ल, अब यसो हल्का काम गरेर अनि निक्लिन पर्यो। ल, अब काम पनि भ्याइसक्यो, अब चाहिँ लाग्नु पर्छ। अब चाबी गोजीमा हाल्नु पर्यो, यही चप्पलै लगाइदिएर जानु पर्यो। चप्पल पनि सेतो सेतो भएर उयो पानी परिरहेको रहेछ, छाता पनि लानु पर्यो, बेला बेलामा ओढ्नुपर्छ छाता पनि। ल, छाता पनि 300मा किनेको छाता हो, टक्क लगाएर। उतातिर एउटा मान्छे बस्छ, यतातिर उयो लाइटै अफ गरेन क्या हो म त। लाइटलाई चाहिँ अफ गरिदिनु पर्यो। टक्क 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 अफ। ल, अब बाहिर पनि आइसक्यो। बाहिरको मौसम यस्तो छ अनि यहाँको वातावरण चाहिँ यस्तो छ। यहाँ चाहिँ जस घरहरू चाहिँ छ यता यता चाहिँ, यताहरू यता यता पनि, यता हाम्रो बाजे बजैको घर छ। अनि सबै ठिकै छ। यहाँ यसो हाम्रो चक्कर आएर। अनि यता चाहिँ फाइनल्ली मेरो गाडी छ यता। यो चाहिँ मेरो गाडी भयो, गाडी। ल, अब चाहिँ म टक्क यसैमा आएर छाता चाहिँ नओढ्नु पर्यो अहिले एकछिनको लागि चाहिँ। यो चाहिँ रह्यो मेरो गाडी।
ए कत्रो पानी आइदिरहेको छ। यो हो मेरो गाडी, टक्क लगाएर। अनि यस्तो स्टिकरहरू पनि टाँसिसक्यो। अब नयाँ नयाँमा त यो टाँस्नुपर्छ नि त, अगाडि अनि पछाडि दुईतिरै। यता पनि टाँस्यो टाँस्यो। थैट, पानी के साह्रो हो। ल गाडीमा पनि बसिसक्यो। अब चाहिँ अब लाग्नुपर्छ। साथीलाई चाहिँ मैले बोलाइसकेको छु। अनि हाम्रो चाहिँ आज टक्क सपिङ गर्ने दिन हो, तर अब यहाँ जापानमा चाहिँ टाइफुन पनि आउने भन्ने कुरा छ। त्यही भएर पनि पानीहरू अनि मौसमहरू चाहिँ एकदमै चेन्ज पनि भइरहेको छ। अनि म चाहिँ मेरो गाडीमा चाहिँ टक्क बसिसकेँ। अगाडि पछाडि दुईवटा सिट छ। गाडी चाहिँ सानो गाडी हो, त्यस्तो ठुलो गाडी चाहिँ होइन। अनि जस्ट काममा आउन जानको लागि मात्रै हो, त्यस्तो उस चाहिँ होइन। अनि अब गाडीमा बसिसक्यो। अब यस्तो छ यहाँ मौसम, पानी आएर यस्तो भइसकेको छ। अब गाडीलाई चाहिँ स्टार्ट गर्नु पऱ्यो एकछिन चाहिँ। अनि अब एकछिनपछि चाहिँ लाग्नुपर्छ। गाडी पनि स्टार्ट भइसक्यो। मौसम चाहिँ लास्ट भएको रहेछ यार, तर भिडियो बनाउन पनि यस्तो झ्याउ भइराखेको कि यो कामको कपडाले गर्दाखेरि एनी टाइम कामको कपडाहरू लगाउने, जतिसुकै कामको कपडा लगाएर चाहिँ भिडियोहरू यताउता चाहिँ नगर्दा भन्छ। अनि त्यही भएर यताउति केही पनि बनाएको छैन एउटा पनि भिडियोहरू चाहिँ। त्यही भएर नबनाएकै राम्रो। एउटा एउटा लेक्चर दियो भने फेरि झ्याउ झ्याउ हुन्छ नि त। त्योभन्दा बरु भिडियो नै नबनायो आनन्दै। यो चाहिँ मेरो लगभग एक डेढ महिनै भइसक्यो म भिडियो पनि नबनाएको। एक एक महिनामा एउटा भिडियो आउला जस्तो छ अब चाहिँ। जे होस्, बेला बेलामा भइरहेको छ। यो चाहिँ नभएर टेन्सन भइराख्यो। ल अब चाहिँ म मेरो साथीसँग गएपछि उतै भेट होला जस्तो छ है त। ल अब चाहिँ म एकछिनपछि चल्दिनुपर्छ। हाम्रो फेरि यो पार्किङ पनि यस्तो झ्याउ छ नि, यति सानो हो, लास्टली सानो हो, यहीँबाट फर्काउनुपर्छ। अनि यहाँ साइडमा पनि एकजना जापानिज दाइले चाहिँ गाडी रोकिरहेको हुन्छ। अनि पछाडि चाहिँ उता अर्को गाडी छ, यही बिचमा यतिमा फर्काउनुपर्छ। लास्ट झ्याउ लागिरह। अनि भर्खर भर्खर मैले चलाउनु लागेको, अनि पार्किङ सार्किङ ब्याग स्याग यताउता अलि यस्तो झ्याउलो हुन्छ नि। अनि यो मेरो त आज त तेल पनि हाल्नुपर्ने छ, तेल घटेर यति भइरह, तिनवटा थोप्ला देखिरह नि, त्यो चाहिँ तेल भइहाल्यो। आज यसलाई चाहिँ म तेल हालेर फुल बनाइदिन्छु आज चाहिँ टक्क लगाएर। ल अब सबै रेडी भइसक्यो, अब चाहिँ लाग्नु पर्दैछ। अब क्यामेरा अब मेरो चाहिँ अगाडि छैन नि त, अब म केही समयपछि चाहिँ क्यामेरालाई चाहिँ म टक्क अगाडि राख्ने सिस्टम पनि बनाउँछु। अब यहाँ कतातिर हुन्छ, अनि मेरो डिजिआईबाट चाहिँ गर्नुपर्छ त्यो चाहिँ। अहिलेलाई चाहिँ म यस्तो सिटमा, यस्तो यो सिटको यस्तोमा राखेर चाहिँ गराइराखेको छु। अब चाहिँ लाग्नु पर्दछ। ल अब चाहिँ गाडीलाई ढोक्छ गरौँ होइन, अब नयाँ नयाँ ड्राइभर फेरि होइन, सबै गर्नु पऱ्यो नि त, त्यही भएर अब सिट बेल्टै लाउन भुलिदिरहेँ यार। सिट बेल्ट नलगायो भने पनि गाडी प्याँ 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 गरेर गराइदिन्छ क्या। ए सिट बेल्टभन्दा पहिला हाम्रो यो अलिअलि पानी आयो, ऐना पुछिदिनु पऱ्यो यार, भर्खर हेर्नुपर्छ क्या यो। यताको पनि पुछ्नु पऱ्यो। यो ब्याक गर्ने ऐना फेरि ए ऐना हो कि सिस्टम यस्तो झ्याउ छ नि। अब चाहिँ लाग्नु पर्यो। लास्ट साँघुरो क्या पार्किङ पनि के हो क्या, झ्याउै लाग्ने भइसक्यो।
के खालको भयो निकाल्ने सिस्टम अलि मिलेन। अलि अघि भयो नि भयो। अरे के भइरह? कहाँ ब्याक गर्नु भनेको अगाडि पो हालिदिएर। यस्तो ठ्याक्कै यो गाडी अट्ने जत्रै ठाउँ कहाँ हुन्छ यार, यत्रो सानो ठाउँ। ठोकियो भने फेरि कम्पनीले उहाँ डेली गाडी चेक गर्छ, कता ठोकिन्छ कि ठोक्यो कि भनेर, नयाँ हो नि त, त्यही भएर। अति भयो यार यता पार्किङ। यस्तो झ्याउ लाग्दो ठाउँ। अब यहाँ हेर न घुमाउने ठाउँ कत्रो छ झन्। निकाल्नलाई यस्तो गाह्रो छ नि, अनि झन् यो बाटोभन्दा पनि यो पछाडिको बाटो आयो भने चाहिँ यस्तो झ्याउ लाग्दो छ नि। पार्किङै अब यहाँ लिएर हिँड्यो, अब उताबाट गाडी आयो भने चाहिँ तनाव हुन्छ अनि। यत्रो सानोबाट अर्को गाडी उताबाट आइदियो भने म यहीँ रन्थमुल परिदिन्छु अनि। यत्रो सानो। पहिला कता जाने भन्ने थाहै छैन। यिनीमा जान दिँदैन होला। गाडी कुदैमा सेल जान दियो मलाई यार। एसएलसी रहेछ मान्छे, के रोकिरहेको छ होला भन्ने सोचिरहेको थिएँ। Thank you so much. अब यहाँ राख्नु पऱ्यो फेरि, अब त्यता जाने भने फेरि यहाँ पनि यता छिर्ने बाटो छ, यहाँ रोकिदियो भने अस्ति साथीको गाडीमा गएको अनि त्यस्तै भइदिएर ठ्याक्कै, अनि यताको गाडी यता छिर्ने बेला आइदिएर अनि फेरि रिसाइदिएर ब्याक गर भनेर। अब 4 मिनटको बाद बाटो हिँड्नलाई लगभग 4-5वटा त यहाँ सिङ्गोहरू छ, यो ट्राफिक लाइटहरू भर्खरैबाट सुरु भइसक्यो। जम्मा 3टा खायो पेट्रोल पनि आज खाइदिने भयो मेरो पैसा गाडीले फेरि। गाडीको चाबी घरको चाबीमा यता हाल्नु पऱ्यो घरको चाबीलाई त यार। कति टाइम लागिदिएर आज खुल्नलाई पऱ्यो। कति बज्यो? 2:30 भइसकेछ यार, बल्ल यो साइडको लाइन खुलिरह। गाह्रो छ देश।
यो चाहिँ सुजुका भन्छ होइन। अनि म चाहिँ पहिला चाहिँ उता ताकी भन्ने ठाउँमा थिएँ यो मिएकेनको। अनि मिएकेन चाहिँ लास्टै ठुलो छ क्या। अनि पहिला चाहिँ मेरो केन्सो भएको हुनाले चाहिँ मेरो ट्रेनिङ पिरियड चाहिँ मेरो उता के भन्छ ताकी भन्ने ठाउँ अलि गाउँ नै थियो क्या त्यो त। यो चाहिँ सहर त भन्नु मिल्दैन यो पनि, तर गाउँ नै हो। तर त्यहाँको भन्दा चाहिँ यो अलि सहर नै हो, यति बेला सहर भन्नै पर्छ। त्यही भएर। ए कत्रो ठाउँ राखेर छोडिदिएर यार, गयो गयो। अनि हाम्रो सपिङ गर्ने ठाउँ चाहिँ एउटा यहाँ छ यौन मल, अनि एउटा चाहिँ मेरो घरबाट अलि नजिकै छ त्यतातिर। अहिले चाहिँ खास म सायद यौनमा नि पस्छु कि भन्ने भइराख्यो। अब यौन मलमा चाहिँ गइएन भने चाहिँ यता मेरो घर नजिकैको सुपरमा जाने। अनि म्याक्स भ्यालु भन्ने छ यहाँ चाहिँ, सब्जीहरू चाहिँ सब पाउने ठाउँ। अनि त्यहाँ गएर चाहिँ हल्का सपिङ गरिन्छ। सपिङ त के होइन, सब्जीहरू किन्ने हो। अन्त सब्जी किन्नलाई नै सपिङ नै भन्छ भन्न त। म यहाँ उसलाई चाहिँ मैले बिचमा बोलायो, आएछ कि नै खै, कहाँबाट हो यार जाने। यहाँबाट हो जान दिन्छ कि नै यिनीहरूले। अब यिनीहरूले त के जान दिन्थ्यो र, यताबाट चाहिँ झ्यार छिर्ने ठाउँ छ कि नै, आएकै गर्छ त यार। पछाडि गाडी रहेछ यार, हुन त छिर्दिन हुन्थ्यो, के गर्ने गर्ने, उताबाट नै आइरह। ए उहाँ आएर बसिरहेको केटो। छाता लिएर आएछ आउन त केटोले। लिन त मैले ल्याएको छाता। यता राखिदिनु पर्छ मलाई। उता फेरि गर्लफ्रेन्डसँग बोल्न पुरा मक्कै छन् साथी यार। टोपी यहाँ मेरो क्यामेरा हल्लाइदियो होला है।
क्यामेरा रे? ओहो, भ्लग हो क्या? है, होइन होला।
यत्तिको त हुनु पऱ्यो नि त।
ल ठिक।
पानी आएर ढिलो भयो है। म त क्यामेरा पनि लिएर आएको यस्तो पनि। ए त्यहाँ योमा पस्नु पर्छ कि यार, यस्तो ह्यान्डल पाउँछ कि?
के को ह्यान्डल?
यो क्यामेराको लागि।
क्यामेराको?
अँ।
कस्तो ह्यान्डल हो?
ह्यान्डल भन्नाले झ्याकेर झ्याकेर फुटिदिन्छ कि।
तिम्रो उ गर त, तिम्रो त्यो ब्लुटुथ कनेक्ट गर त।
मेरो?
अँ।
म यहाँ भिडियो गरिरहेको के को?
होइन, होइन, साथीलाई।
भिडियो गरिरहेको क्या?
हँ?
भिडियो गरिरहेको। अब तिमीले छेकिदिनु भयो कि? अब एउटा किन्नु पऱ्यो क्या यता यस्तो मिलाएर डक्क राख्ने।
अँ, त्यो पाउँछ त। दाइसँग त हुँदैन।
यौनको त्यो कुनै मल सल पसल छैन?
यो मल छ होला। छिरौँ न त नभए।
हो, त्यहाँ जाऊँ है। यसो कतै पाउँछ कि?
पहिला चाहिँ हामी पेट्रोल पम्प जाने होइन?
पेट्रोल पम्प उता नि छ के छैन होला मेरो घरभन्दा अलि पल्तिर।
यसो गरौँ न। पहिला जेपी जाऊँ त, जेपी पैसा छैन मसँग पैसा।
कहिल्यै पैसा लिएर हिँड्दैन त्यो, के भयो?
ल, हिजो छिर्छु भनेको, हिजो बन्द रहेछ आउने बेलामा। अनि कामबाट आउँदाखेरि बन्द रहेछ अनि म।